बाल कलाकार सचिन परियार अन्तिम अवस्थामा। बाबा तेजेन्द्र परियार भन्छन्, अब म बचाउन सक्दिनँ होला आफ्नो छोरालाई, अब म सहयोग माग्दिनँ, तपाईँहरू आफै सहयोग गर्नुहोस्। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ ताजा भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै नयाँ नयाँ भिडियोको साथमा आइरहेका छौँ। केही समय अगाडिदेखि चर्चामा रहेका बाल कलाकार सचिन परियार यति बेला हस्पिटलमा छन्। दर्शकवृन्द, उनलाई बेला बेला बिमारी भइरहेको उनको आफ्नै बाबाले बताउँदै आएका छन्। यसो त उनले सहयोग माग्दा कसैले सहयोग दिइरहेका छैनन्, किनकि उनी कति बेला कुन मुडमा आउँछन् थाहा हुँदैन। केही समय अगाडि 2-4 लाख 8-10 लाख मेरो लागि केही होइन भन्दै दोहोरी खोलेको र 60-70 लाखको कार किनेर हिँडेको छु भन्दै भिडियोहरू सामाजिक सञ्जाल तथा युट्युबहरूमा छ्यापछ्याप्ती आइरहेका थिए। अहिले फेरि उनले मैले एक सुको उसको पैसा खाएको छैन, आफूले सचिन परियारलाई बचाउन चाहेको र आफूसँग पैसा नभएको भन्दै सहयोग माग्न लागेपछि उनलाई गालीको ओइरो नै आएको छ। केही समय अगाडिदेखि उनी पैसाको धाक लगाउँदै हिँडेका कारण पनि अब कसैले सहयोग नगर्ने भनिरहेका छन्। हामीले कमेन्टहरू पनि देख्न सक्छौँ कि उनले सहयोग मागेको कमेन्टहरूमा कसैले पनि सहयोग नगरौँ, आफैले खाएर भ्याउँछ र छोरालाई बचाउँदैन यसले भनेर सबैले गाली गरेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, उनले भने आफ्नो छोरालाई बचाइदिन माग गरिरहेका छन्, तर उनले जति नै हार गुहार गरे पनि एकपटक उनले धोका दिइसकेका छन्। सबैले सहयोग गरिरहेका थिए, सबैको सहयोग उठाएर आफ्नो छोराको पैसा मैले नखाए कसले खान्छ, आखिरमा उसको बाबा हो, उसलाई पढाउने बढाउने हुर्काउने जिम्मा मेरै हो, सबै कुरा मैले गरेपछि ऊ मेरो छोरा भएपछि उसको पैसा मैले नखाएर कसले खान्छ भन्दै सामाजिक सञ्जालहरूमा बोल्न लागेपछि उनको चौतर्फी रूपमा विरोध भइरहेको थियो। त्यसैले पनि यति बेला उनलाई साँच्चीकै पैसाको खाँचो नै परेको भए पनि, सचिन परियारको अवस्था गम्भीर नै भए पनि सहयोग गर्नेहरू भने हच्किएका छन्। कतै फेरि पनि केही बहाना बनाएर पैसा उठाएर खाने त होइन भनेर सहयोगीहरू यति बेला झुक्किएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सचिन परियारलाई सहयोग गर्नु ठिक होला कि नहोला त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। यद्यपि सचिन परियारको अवस्था भने नाजुक रहेको छ, उनी हस्पिटलमा रहेका छन् भने उनको अवस्था भने अहिले केही सुधार भए तापनि उनको स्वास्थ्य अवस्था भने बिग्रिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। सचिन परियार भने अन्तिम अवस्थामा रहेको र तेजेन्द्र परियारले सहयोग माग्दै आएका छन्।